29,000 6,59,29,053 रुपैयाँ 84 पैसा।
भारी कुर्सी दिन होला उमेर साहबलाई। पानी खाने खाने व्यवहार पानी दे।
होइन, हामीले त मिलायो यस्तो सबै
सुगर टेस्ट गर्ने।
किन लगभग प्रेसर सुगरको मान्छे देखिरहेको छ। त्यसले हाम्रो यो नगरपालिकाबाट हाम्रो मेयर साहबले यो गत वर्षदेखि लगभग कार्यक्रम चलाएको हो। अब यो भनेको गाउँघरमा होइन, धेरै मान्छेहरूलाई सुगर भनेको के हो, प्रेसर भनेको के हो, यो भयो भने के गर्नुपर्छ भन्ने पनि थाहा छैन। अब यो सुगर भयो भने मान्छे कहिलेकाहीँ किडनीमा हान्ने समस्या हुन्छ। त्यो भएर सुगर भनेको चिनी रोगको मात्रा हो, चिनीको मात्रा बढ्नु हो। अनि प्रेसर भनेको तपाईँको मुटुको रोग हो कि। अब यो हुन्छ नि, अब हामीले गाउँघरमा के छ, प्रेसर छ सुगर छ मात्र सुनेको छौँ होइन, हामी सुन्छौँ सुगर छ प्रेसर छ भन्दा प्रेसर भनेको के हो, त्यो रोग भनेको कसो भन्ने थाहा छैन। अनि सुगरले के गर्छ भन्ने थाहा छैन कि। त्यसैले हामीले यो मेयर साहबले कार्यक्रम चलाएको हो। नसध्य सध्य रोग भन्दा नसध्य अहिले बढी समस्या गरिरहेको छ, त्यसले हामी प्रेसर लिइरहेको छौँ है। ल, हजुरको शुभ नाम?
घर घर जाँदैछौँ हजुर यसपालि हामी।
हजुर हजुर।
यो नागरिकसँग मेयर कार्यक्रममा प्रत्येक घरमा गएर हामी पिसाब जाँच गर्दैछौँ, रगत जाँच गर्दैछौँ, अनि ब्लड प्रेसर जाँच्दैछौँ। सबै जाँच गरेर केही त्यस्तो दीर्घ रोगहरू देखिन्छ भने उपचारको लागि हामी व्यवस्था गर्छौँ, उपचारमा पठाउँछौँ पनि, रेफर पनि गर्छौँ। सरसल्लाह दिनुपर्ने भए सरसल्लाह पनि दिन्छौँ। आज हामीसँग मेयर साहब पनि सँगै हुनुहुन्छ र यो आज यो कार्यक्रममा हामी लगभग 3 महिना यो कृष्णपुर नगरपालिकामा यो कार्यक्रम पुरा गरिसकेपछि आज हामी समापन 10-20 घर मात्रै छन् हाम्रो, लगभग 1-2 घर छ, अब समापनतिर जाँदैछौँ यो कार्यक्रमको लागि। त्यसो भए हुनाले आज हजुर घरमा आएको हौँ।
अब यसरी हामी 32,500।
यो नागरिकसँग मेयर कार्यक्रम हामी निर्वाचन भए पश्चात हामी निरन्तर चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो सञ्चालन गर्दै गर्दा हाम्रो कृष्णपुर नगरपालिकामा मैले चाहिँ कृष्णपुर नगरपालिकाको यो अपाङ्गता भएका त्यो क्षेत्रमा काम गरिरहँदा त्यसमा चाहिँ मैले फिल्डमा देखेअनुसार धेरै जस्तो आम जनसमुदायहरूले, आम जन नागरिकहरूले चाहिँ यो प्रेसरको पेसेन्ट चाहिँ बढी भएको हुनाले उहाँले चाहिँ धेरै किसिमका चाहिँ अपाङ्गता भएका चाहिँ जुन छन् त्यो भोगिरहेका छन्, त्यो निरन्तर रूपमा चाहिँ बढिरहेको मैले देख्न पाएँ। त्यस पश्चात चाहिँ हाम्रो कृष्णपुर नगरपालिकाले यो नागरिकसँग मेयर कार्यक्रमले गर्दा जुन आम जनसमुदायमा जुन सोच थियो, हाम्रो यो ब्लड प्रेसर र सुगर जस्ता बिरामी चाहिँ औषधि खान सुरु गरेपछि चाहिँ निरन्तर रूपमा खानुपर्छ भन्ने जुन उनको सोच थियो, यो सुरु गर्नै हुँदैन भन्ने जुन सोच थियो, त्यो हामी चाहिँ स्पष्टीकरण रूपमा हामी चाहिँ निरन्तरमा बढाइरहेका छौँ। किनकि औषधि खानाले त्यो प्रेसर जस्ता रोगहरू चाहिँ कन्ट्रोल हुन्छन् भनेर चाहिँ हामी यो नागरिकसँग मेरो कार्यक्रमले गर्दा हामी सम्पूर्ण जनसमुदायलाई जानकारी गराइरहेका छौँ। र स्वास्थ्य शाखाले गर्दा जुन आधारभूत स्वास्थ्य केन्द्र जुन स्वयंसेविका लगायतका कर्मचारीज्यूहरूले जुन घर घरमा कार्यक्रम गर्दै गर्दा, चेक जाँच गर्दै गर्दा उहाँले जनसमुदायले हामी सुनेअनुसार भोगेअनुसार उहाँले अहिले चाहिँ जुन औषधि चाहिँ एकचोटि खाने, त्यसपछि छोड्ने, त्यसपछि खाने गर्दै गर्दा उहाँले त्यो चाहिँ कम भइरहेको हामी पाएका छौँ। र हाम्रो कृष्णपुर नगरपालिकामा विभिन्न किसिमका चाहिँ बिरामी रहेको हुनाले यो हामी अलि कन्ट्रोलमा ल्याउन सक्छौँ कि भन्ने हामी यो चाहिँ नागरिकसँग मेयर कार्यक्रम चाहिँ निरन्तर चलाइरहेका छौँ। जुन यो नागरिकसँग मेयर कार्यक्रम गर्दा धेरै नै राम्रो हामी प्रभावकारी पाएका छौँ। मैले भन्नुभन्दा हाम्रो आम जनसमुदायले पनि भनिरहेका छन्। त्यसले गर्दाखेरि यो कार्यक्रम गर्दा हामीलाई धेरै नै हाम्रो जनसमुदाय धेरै उपलब्धि भएको छ। यो कार्यक्रम हामी निरन्तर नै चलाउनेछौँ भन्ने एउटा जानकारी गराउँदै र यो सम्पूर्ण जनसमुदायका र हाम्रो स्वयंसेविकाका लगायतका कर्मचारीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन उहाँले गरेको मेहनत अझै पनि आउने दिनमा अझै पनि प्रभावकारी होस्, अझै पनि जुन मेहनतले उहाँले हामीलाई पनि हौसला बढाएको छ, अझै पनि उहाँको मेहनत दह्रो होस् भन्नेमा जानकारी गराउँदै उहाँलाई यो कार्यक्रम चाहिँ उहाँले चाहिँ अझै पनि प्रभावकारी बनाउँदै उहाँलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो शब्द यहीँ विश्राम गर्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रमहरू जुन खोप छ, पोषण छ, ती कार्यक्रमहरूलाई पनि टेवा पुग्ने हिसाबले हामीले उहाँहरूलाई त्यसरी जानकारी गराएर तालिम दिएर त्यस्ता केसहरू छन् भने पूर्ण खोप सुनिश्चितताको लागि पनि उहाँहरूले सहयोग गर्नुभएको छ। यो कार्यक्रममा खटिने स्वास्थ्यकर्मीहरूले र सँगसँगै अन्य महामारी रोगहरू, क्षयरोग, खास गरी श्वास प्रश्वासबाट सर्ने क्षयरोग सम्बन्धीका केसहरू पनि पत्ता लागेका छन्। यो बिचमा सबै हाम्रो कृष्णपुर नगरपालिकाभरि नै झन्डै 12-13वटा केस पत्ता लागेका छन् र उहाँहरूकै सहयोगले हो। र कुष्ठरोग पनि एकजना कुष्ठरोगको पनि केस नयाँ अझै पनि समाजमा यी सर्ने रोगहरू पनि छन्। उहाँहरूले नसर्नेलाई मात्रै हेरेको होइन, सर्ने रोगलाई पनि हामीले सँगसँगै लिएर गएका छौँ। तर यो हाम्रो मेन उद्देश्य अभियान भनेकै हाम्रो नसर्ने रोगहरूबाट हुने जो मृत्यु अपाङ्गता छ त्यसलाई न्यूनीकरण गर्ने, देशलाई स्वस्थ दिशातिर लैजाने, समाजलाई स्वस्थताको उन्मुखतिर लैजाने हाम्रो उद्देश्य हो। त्यसकारण यसमा हाम्रो क्षयरोग र कुष्ठरोगका बिरामीहरू पनि पत्ता लागेका छन् भन्दै म हाम्रो यो कार्यक्रमलाई।
भन्ने हाम्रो मूलभूत चाहना हो। किनभने आज धेरैजसो मान्छेहरू म के कुराले सङ्क्रमित छु अथवा मलाई कस्तो किसिमका रोगहरू छन् अथवा रेगुलर एउटा डेली चेकअप पनि नगराइ सकिरहेको अवस्था एकदमै हाम्रो गाउँको नगरपालिका छ। त्यसमा पनि गाउँका दूरदराजका मान्छेहरू ए कहाँ जाने, मेडिकलमा जाने, सामान्य रोग होला, सामान्य बिरामी भए होला भनेर पैसाको जो पनि नभएको कारणले औषधि उपचार पनि नगराइरहेको अवस्था भएको कारणले त्यसलाई चिन्नुपर्छ भनेर हाम्रो आदरणीय मेयर साहबले एउटा नागरिकसँग मेयर भन्ने कार्यक्रम जुन उहाँले परिकल्पना गर्नुभयो र त्यसलाई हामीले कार्यान्वयनको बाटोमा ल्यायौँ। त्यसले गर्दाखेरि यहाँका हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो स्वास्थ्यको सेवाबाट टाढा हुनुहुन्थ्यो उहाँहरूलाई स्वास्थ्य सेवाको नजिक ल्याउने प्रयासका रूपमा हामीले गरेका छौँ र हामीलाई विश्वास छ यसले धेरै जस्तो हाम्रो दूरदराजका हाम्रा नगरपालिकाका दूरदराजका हाम्रा आमा बुवा दाजुभाइहरूलाई यसले लाभान्वित गरेको छ भन्ने मैले विश्वास लिएको छु र मलाई आशा छ अझै यो कार्यक्रमलाई परिष्कृत गरेर लैजाने भनेर आदरणीय मेयर साहबले भनिसक्नु भएको छ। हाम्रो स्वास्थ्य चौकीका सवालमा पनि धेरै कुराहरू आइसकेका छन्। कृष्णपुर नगरपालिकामा हामीले निर्वाचित भइसकेपछि विशेष रूपमा सबैभन्दा ठुलो कुरा स्वास्थ्य र शिक्षालाई हामीले जोड दिनुपर्छ, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य शिक्षा प्रवाह गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। त्यही अनुरूप हामीले काम गर्न खोजिराखेका छौँ र स्वास्थ्य र भौतिक पूर्वाधार विकास निर्माणहरू पनि हुँदै गर्छन्, ती कुराहरूलाई पनि गर्दै जाने हो। तर त्योभन्दा पनि पहिला हामीले यहाँको जनताको स्वास्थ्य अवस्थालाई, स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ, शिक्षालाई राम्रो बनाउनुपर्छ भनेर स्वास्थ्य र शिक्षामा विशेष रूपमा हामीले काम गर्ने खोजिरहेछौँ। अघि पनि भनिसक्नुभयो रतन सरले, मेयर साहबले, कृष्णपुर नगरपालिकाको स्वास्थ्य चौकी एउटा यस्तो स्वास्थ्य चौकी हो जसलाई हामीले एउटा एमबिबिएस डाक्टर राखेर 24 घन्टा सेवा प्रवाह गरिरहेछौँ। 3-4वटा एम्बुलेन्स निःशुल्क रूपमा सञ्चालन गरिरहेछौँ। गर्भवती महिला दिदीबहिनीहरूलाई हामीलाई सामान्य किसिमको उहाँलाई गाह्रो भएको अवस्थामा हामीले धनगढीसम्म एम्बुलेन्समा पठाउने अथवा अन्य ठाउँ पनि रिफर गरेको अवस्थामा पठाउने काम हामीले गरिरहेछौँ निःशुल्क रूपमा। पहिला हाम्रो यही स्वास्थ्य चौकीमा जति डेलिभरी गराइसक्यो त्यति बढी पैसा आउने गर्थ्यो। त्यो कारणले हाम्रो अब सहज रूपमा एम्बुलेन्सको निःशुल्क रूपमा पहुँच भएको कारणले धेरै जसो बिरामी अहिले धनगढी पनि गइरहेको कारणले हाम्रो त्यो जनसङ्ख्या पनि घट्दो क्रममा छ। त्यसले गर्दाखेरि हाम्रो नगरपालिकालाई पनि त्यसले घाटा भइरहेको अवस्था छ, जनतालाई फाइदा भए पनि त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को अब मेयर साहबले भनिसक्नुभयो, सर्पदंश उपचार केन्द्र हामीले स्थापना।
हाम्रो सभा हलमा र आज हामी यो 5 नम्बर वडामा आइपुगेका छौँ। यस कार्यक्रमका सभापति वडा नम्बर 5 का वडा अध्यक्ष टेक पाण्डेजी। कार्यक्रममा हामी माझ उपमेयरज्यू पनि हुनुहुन्छ र घुम्दै फिर्दै गर्दाखेरि कार्यक्रम हुने स्थल यो हाम्रो कृष्ण प्रणामी धाम अनाथ आश्रम पनि हो र यो ठाउँ एकदम गुल्जार बनाउनु भएको छ। हाम्रो परमादरणीय मिना माताजी पनि हुनुहुन्छ, हाम्रो वडा सदस्य द्वय पनि हुनुहुन्छ, हाम्रो चक्रजी र हाम्रो लक्ष्मी बहिनी। कृष्णपुर नगरपालिकामा निर्वाचित भएदेखि नै सुरु गरेका हौँ र अहिले त्यसलाई थप प्रसिद्ध गर्दै लगिराखेको अवस्था छ। सुरुमा हामीले नागरिकसँग मेयर कार्यक्रम गर्दै गर्दाखेरि यहाँ प्यारालाइसिस हुने बिरामीको सङ्ख्या धेरै देखियो। एकदम दूरदराजकामा प्यारालाइसिस हुने बिरामीहरू धेरै देखिएका कारणले हामीले चाहिँ त्यसलाई प्रेसरको चेक जाँचसँग जोडेका थियौँ मूल रूपमा। त्यसपछि आजका दिनसम्म पुरस्कृत तेस्रो चाहिँ यो कार्यक्रममा आउँदै गर्दाखेरि हामीले मूल रूपमा नसर्ने रोगलाई त मूल रूपमा लिएका छौँ। त्यो नसर्ने रोगसँगै घर घरमा गएर के छ त हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीको अवस्था, घर घरको अवस्था, बिरामीहरूको अवस्था, अन्य अवस्थाहरू के के छ भनेर चाहिँ त्यसरी चेक जाँच गर्दैछौँ। मूल रूपमा 30 वर्षभन्दा बढीको त हामीले सबैको चाहिँ अनिवार्य रूपमा चेक गऱ्यौँ र आवश्यकको अरूको पनि गऱ्यौँ। त्यति मात्र होइन, त्यहाँ नाबालकहरूको खोपको अवस्था के छ भनेर पनि हामीले चाहिँ सोधपुछ गऱ्यौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले त्यो पनि गर्नुभयो। त्यसमा केहीको चाहिँ खोप छुटेको अवस्था पनि भेटियो। हाम्रो 33 जना त चाहिँ खोप चाहिँ को चाहिँ नियमित सेड्युल चाहिँ छुटेको रहेछ हामीले चेक जाँच त्यो हेर्दै गर्दाखेरि। र 3300 भन्दा बढी प्रेसरका बिरामीहरू भेटिए। हामीले चाहिँ आजको दिनसम्म 32,500 को चेक जाँच गऱ्यौँ। त्यसमा चाहिँ 3300 भन्दा बढी त हाम्रो चाहिँ ब्लड प्रेसरका बिरामीहरू देखिए। त्यसै गरी हामीले यस वर्षबाट चाहिँ युरिनबाट चाहिँ युरिया, सुगर र प्रोटिनहरू पनि चेक गऱ्यौँ र युरिनबाट चाहिँ सुगर देखिने अवस्था भयो भने हामीले ग्लुकोमिटरबाट पनि चेक गऱ्यौँ। त्यो पनि उल्लेख्य सङ्ख्यामा देखियो। र यसरी यो कार्यक्रम नागरिकका घर घरमा गएर चाहिँ यो प्रभावकारी भएको र पछिल्लो चरणमा हामीले चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूले फिल्डमा हुन सक्ने समस्या फिल्डमै समाधान गर्ने र त्यो नहुन सक्नेलाई चाहिँ हाम्रो कृष्णपुर स्वास्थ्य चौकीमा चाहिँ रेफर गर्ने र त्यहाँ डाक्टरले चाहिँ चिकित्सकीय र चेक जाँच गरेपछि त्यहाँ पनि हुन सकेन भने हामीले चाहिँ त्योभन्दा हायर सेन्टरमा चाहिँ पनि रिफर गर्ने गरेको अवस्था छ। र यसरी चेक जाँच गर्ने सिलसिलामा चाहिँ हाम्रो कुष्ठरोगीहरू पनि फेला परे। एकजना चाहिँ कुष्ठरोगी पनि फेला पर्नुभयो वार्ड नम्बर 2 मा। टिबीको बिरामीहरू चाहिँ नियमित चेक जाँच गर्ने टिबीका बिरामी पनि फेला पर्नुभयो। र समग्र रूपमा चाहिँ स्वास्थ्यमा यो ठुलो सुधार भएको चाहिँ हामीले पाएका छौँ। र यो हुन खानेले त चाहिँ आफै पनि चेतना भएर पनि चाहिँ स्वास्थ्य चौकीमा, स्वास्थ्य संस्थाहरूमा, ठुलो अस्पतालमा गएर चेक गर्न सक्नुहुन्छ। तर दूरदराजमा आज पैसा छैन भोलि चेक गरौँला, आज यो खुट्टा दुख्यो, आज चाहिँ यो टाउको दुख्यो भनेर चाहिँ पैसा भए जाउँला भन्ने खालको जो अवस्था छ त्यसलाई चाहिँ पनि हामीले चाहिँ यो दूरदराजमा हाम्रो स्वास्थ्य सेवा पुर्याउन हाम्रो दायित्व सम्झेर पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रम एकदम प्रभावकारी भएको छ। घर घरमा गएर चाहिँ डाटा लिएको अवस्था छ। वृद्धहरूको अवस्था अहिले हामी तपाईँहरूले पनि हामीले पनि देख्यौँ, घरमै गएर कोही आयुर्वेदिक औषधि खाएको हो भने प्रेसर देखियो, कसैले औषधि खानेकुरा चाहिँ बानी पर्छ छोडिदिउँ भने बिचैमा छोड्या पनि देखियो। र यी सबै कुराहरू चाहिँ जनचेतनाको रूपमा पनि लिएर हाम्रो स्वास्थ्यको टिमले यो काम गरेको छ। हामीले चाहिँ 8वटा चाहिँ स्वास्थ्यकर्मीहरू यही नागरिकसँग मेयर कार्यक्रमका लागि पेरियोडिक कर्मचारीहरू हामीले राखेको अवस्था हो। उहाँहरूको दुई दुईजनाको समूह बनाएर वडा वडामा चाहिँ घर घरमा गएर उहाँले चेक गर्नुभएको छ।
र त्यसका लागि हाम्रो 4 महिना लागेको छ। यसका लागि 4 महिनाको अवधिमा कहीँ खेती भए हुनाले गहुँ काट्ने समयमा कोही कहीँ घरमा भेटिनु भएन होला, कोही कहीँ कति बेला नभेटिनु होला, तर 32,500 घरमा भेटिनु भनेको उल्लेख्य सङ्ख्या हो भन्ने कुरा हाम्रो बुझाइ छ कृष्णपुर नगरपालिका। त्यस कारणले आगामी दिनमा पनि यो कार्यक्रमलाई परिष्कृत गर्दै हामी यो कार्यक्रमलाई घर घरमा थप लैजानेछौँ र हाम्रा स्वास्थ्य कर्मीको टिमले जो पनि समस्या देखिएको छ उहाँले हाम्रो स्वास्थ्य संस्थामा बोलाउनु भएको छ। र कृष्णपुर नगरपालिकाभित्रका 12वटा स्वास्थ्य संस्थाहरूमा हामीले दिने स्वास्थ्य सेवा निःशुल्क छ। पर्ची काट्ने बेलादेखि निःशुल्क हुन्छ, ल्याबहरूको सेवा निःशुल्क हुन्छ, 98 प्रकारका औषधिहरू हामी दिन्छौँ, निःशुल्क हुन्छ। एमबिबिएस डाक्टरले चेक जाँच गर्ने र कृष्णपुर स्वास्थ्य चौकीमा त हामीले 24 घन्टे सेवा पनि निःशुल्क दिएका छौँ। र रेफर गर्नु पर्यो भने हाम्रो बिरामीहरूलाई त्यो पनि निःशुल्क छ। गर्भवती महिलाहरूलाई चाहिँ लैजानु धनगढी महेन्द्रनगरसम्मका सेन्टरमा लैजानु पर्यो भने निःशुल्क छ। अशक्त अपाङ्गहरूको पनि निःशुल्क छ। हाम्रो यो एम्बुलेन्स सेवा निःशुल्क गरेका छौँ। त्यस कारणले हामी अब यो तपाईँहरूलाई चाहिँ विनम्रपूर्वक जानकारी गराउँ, यो सर्पदंशको समस्या छ। हिजो मात्रै हाम्रो निगालीमा एकजना चाहिँ छाउपडी गोठमा सर्पदंश भइराखेको हुन्छ, त्यो छाउपडी गोठमा हो थप चाहिँ एकदम चाहिँ दुःखद घटना भयो। र कृष्णपुर नगरपालिकाको कृष्णपुर स्वास्थ्य।